अब यहाँ प्रत्येक घर घरमा चाहिँ तपाईँको शारीरिक सम्पर्क हुन्छ। अब त बाटो बाटोमा पनि हुन थाल्यो, त्यो आवेशमा आयो। अब हो होइन त कानुनले पत्ता लगाउला, त्यो महिलाले रिपोर्ट नहालिकन त्यो मान्छे पौरव परेको छैन, होइन?
रिपोर्ट हालिसक्नु भएको छ, मैले जाहेरी दिइसक्नु भएको छ।
जाहेरी हालेकै भएर पौरव परे हो त्यो। वास्तवमा भन्नुपर्दा सेक्सको ज्ञान नभएको हो एक नम्बर कुरामा। त्यो मान्छे शिक्षाको नि अधिकृत भएको मिडियामा आउँछ, 55 वर्ष उमेर पुगिसकेका मान्छे होइन।
जस्तो रहेछ।
अब कसरी यो कुरालाई सम्बोधन होला चेलीबेटीको होइन? तपाईँले 30 सेकेन्ड कुनै महिलालाई घुरेर हेर्नुभयो भने पनि तपाईँलाई नजर करनीको मुद्दा लाग्छ, नजर करनीको मुद्दा लाग्छ। त्यस्तो कडा छ कानुन, लागु नहुनु अर्कै कुरा हो।
तर कार्यान्वयन भएन।
हो। अब त्यो यो फेरि सेक्सुअल सम्बन्ध भनेको कि सेक्स फ्री हुनु पर्यो, सेक्स फ्री त्यस्तो ठाउँ एउटा हुनु पर्यो क्या हजुर, ताकि कस्तो भन्नु, रेड लाइट एरिया तोकेर होइन त्यो मान्छे त्यहाँ गएर आएको भन्ने थाहा हुनु पर्यो क्या।
रेड लाइट, रेड लाइट जो भनिन्छ नि होइन?
त्यस्तो एउटा रेड लाइट एरिया तोक्नु पर्यो
जो जस्तो भारतमा छ होइन?
जस्तो भारतमा छ होइन, यहाँ नेपालमा त्यस्तो छैन। अनि जसले जहाँ पनि अब बाटोमै पो देखाउँदै हिँड्ने भयो अब, अनि कहाँ महिला सुरक्षित छन् त? महिला सबै एकै हुन्छन् र कोही यस्तो यस्तो राम्रो महिलाहरू हुनुहुन्छ होइन। महिला दिदी बहिनी चेली बेटी भनेको त धरती हो। हेर्नुहोस्, अहिले पो यो सँगमा नसकेर उजुर हाल्ने ठाउँ छ, फ्याट्टै उजुर लाग्छ, ठ्याक्कै पौरव पर्छ। तर थिएन नि हजुरको, थिएन नि।
पहिला यो अवस्था पनि थिएन होइन?
यस्तो हुँदा त कति बलात्कारमा परेका छन्
अब तपाईँले 5 कक्षाबाटै चाहिँ यो सेक्स सम्बन्धी शिक्षा दिनुपर्छ त भन्नुभयो होइन?
हजुर।
अब रेड लाइट एरिया पनि खोल्नुपर्छ त भन्नुभयो, तर यही रेड लाइट खोल्नुपर्छ भन्ने विषय सदनमा उठ्दा कति विरोध भयो त्यो त तपाईँलाई पनि थाहा होला, योभन्दा अघिल्लो सरकारले। अब यो शिक्षा चाहिँ कसरी चाहिँ परिमार्जन गर्दै लैजान्छ? तपाईँ एउटा विज्ञ हुनुहुन्छ।
के को बारेमा यो सेक्स सम्बन्धीमा धेरै जस्तो नेपाल बिग्रेको चाहिँ, नेपाल किन यस्तो भयो भन्दा नेपालमा धेरै मान्छेहरू शिक्षित मान्छेबाटै बिग्रिएको छ।
हजुर।
जो शिक्षित छ नि त्यही भएर बिग्रिँदै आएको छ।
त्यही त, उहाँको घटना पनि उहाँ शिक्षा अधिकृत हुनुहुन्छ, उहाँ त अशिक्षित भन्ने कुरा भएन।
अनि यो देशै शिक्षित मान्छेले बिगारे हो नि।
त्यो माथि सिंहदरबारभित्र काम गर्ने मान्छे।
अनि त्यो मान्छे चाहिँ आफूले आफूलाई नै ठुलो ठान्यो। अब हेर्नुहोस्, भागेको भाग्यो नि, किन भाग्यो?
भाग्यो नि।
डर भएन, पहिला डर भएन, पछि आफै भिडियो खिच्न लाग्दा डर आएर भाग्यो। त्यो डर पहिला आफूले राख्नु पर्दैन।
पहिला आवेगमा आयो।
मेरो भनाइ चाहिँ डराउनु पर्छ, डराउनु पर्छ। मैले यसो गरेँ भने मलाई चाहिँ केस लाग्छ भन्ने त्यति ज्ञान पनि नभएको मान्छे कस्तो शिक्षाको अधिकृत भएछ? त्यति ज्ञान त हुनुपर्छ नि। त्यो अज्ञानी मान्छे हो।
तर सामाजिक सञ्जालमा यो त एक पाटो भए, फेरि अर्को पाटोहरूले अर्कै खालको डिबेट सुरु गरेका छन्।
के भन्नुहोस्
हुनसक्छ काठमाडौँ भनौँ न, जहाँ पब्लिक टोयलेट हुँदैन, काहीँ कतै उहाँ चाहिँ पिसाब फेर्नका लागि चाहिँ बस्नुभयो होला, अनि त्यो चाहिँ महिलाले देखेर यस्तो भिडियो बनाएर चाहिँ आफू भ्युज कमाउनको लागि यस्तो गर्यो, मानहानि गर्यो उसको भनेर उहाँको सपोर्टमा पनि केही मानिसहरू स्ट्याटस लेख्दैछन् कि अब सामाजिक सञ्जालमा। यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो बाटोमा पिसाब फेर्न हुँदैन भन्ने कुरा शिक्षाको अधिकृतलाई जानकारी छैन, त्यो होइन,
त्यो चाहिँ होइन।
त्यो चाहिँ अज्ञानी मान्छेले भन्ने कुरा हो।
होइन, च्यापेपछि अब के गर्ने भन्ने कुरा गर्नु भएको छ उहाँहरूले।
कुनै सुन्नु न, होइन होइन होइन, त्यो त उसले अब अनुसन्धानले बताउला, उसले पनि के गर्ला होइन, केही न केही त होला नि होइन। अनुसन्धानले गर्ने कुरा भए, मैले अहिले सुरुमै भने नि मैले तपाईँलाई होइन, त्यसको पुरा ऊ ज्ञान छैन मलाई भनेर। तर अहिले बाटोमा पिसाब फेर्ने उहाँ तपाईँको रुकुम रोल्पाबाट आएको मान्छे त फेर्दैन, सिंहदरबारको मान्छेले फेर्ला त? त्यहाँ पनि शिक्षाको अधिकृतले त्यो म पत्याउँदिनँ हजुर यो कुरा।
त्यही त। तपाईँले पत्याउनुहुन्न।
दर्शकवृन्द, यतिखेर समसामयिक विषयमा कुरा गर्नको लागि मसँग डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद।
हिजो मात्रै एक ललितपुरमा एउटा घटना घट्यो जुन चाहिँ एकजना पुरुषले महिलालाई गोप्य अङ्ग देखायो बाटोमा भनेर ती पुरुष पक्राउ पनि परिसकेको अवस्था छ। तपाईँलाई चाहिँ के लाग्छ, यस्तो किसिमको घटनाहरू पछिल्लो अवस्थामा निकै घट्दै आइरहेको छ, महिलाहरू दुर्व्यवहारमा पर्ने अवस्था निकै बढ्दो छ, कसरी लिनु भएको छ यो घटनालाई तपाईँले?
अब वास्तवमा भन्नुपर्दा सेक्सको ज्ञान नभएको हो एक नम्बर कुरामा। त्यो मान्छे
अधिकृत जस्तो रहेछ,
शिक्षाको नि अधिकृत भएको मिडियामा आउँछ। 55 वर्ष उमेर पुगिसकेका मान्छे होइन। अब कसरी यो कुरालाई सम्बोधन होला चेलीबेटीको होइन? अब यहाँ प्रत्येक घर घरमा चाहिँ तपाईँको शारीरिक सम्पर्क हुन्छ। अब त बाटो बाटोमा पनि हुन थाल्यो, त्यो आवेशमा आयो। अब हो होइन त कानुनले पत्ता लगाउला, त्यो महिलाले रिपोर्ट नहालिकन त्यो मान्छे पौरव परेको छैन होइन, होइन जाहेरी हालेकै भएर पौरव परे हो त्यो।
रिपोर्ट हालिसक्नु भएको छ, मैले जाहेरी दिइसक्नु भएको छ।
अब त्यो कस्तो त्यो घटनाको उनै मैले राम्रो बुझिनँ कि हजुर।
तपाईँले भिडियो त हेर्नुभयो नि त
बाटोमा हिँड्दा हिँड्दै देखायो कि कुनै पार्कमा लगेर देखायो कि?
होइन? उहाँ चाहिँ एउटा भनौँ न एउटा बाटोमा एकान्त थियो, त्यहाँ हिँड्दै गर्दाखेरि उहाँ पनि एक्लै हिँडिरहनु भएको थियो र उहाँ पनि एक्लै थियो, अनि हेर्ने हो भनेर देखाइदियो भन्ने कुराहरू गर्नुभएको छ।
हजुर,
उहाँले प्रत्यक्ष भिडियोमै चाहिँ देखाउनु भएको छ। त्यो मान्छेले पछि भिडियो खिच्न थालेपछि भाग्या छ होइन?
ए
भनेपछि एकान्त भनौँ न, अब दूर दराजको त कुरा छोडौँ, काठमाडौँ ललितपुर भनेको एउटा महानगरभित्र नेपालकै विकसित सहरमा पनि महिलाहरू सुरक्षित छैन भन्ने कुरा त यो घटनाले त स्पष्ट पार्ला नि होइन र?
हजुर सहर गाउँमा काहीँ पनि महिला दिदीबहिनी चेलीबेटीहरू सुरक्षित छैनन्। बाबुबाट छोरी सुरक्षित छैन, दाजुबाट बहिनी सुरक्षित छैन, अफिसतिर पार्कतिर काहीँ पनि सुरक्षित छैन। यो यसको चाहिँ छुट्टै कानुन बनाएर एउटा विधि विधान बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ है। अब यहाँ फेरि यहाँ अर्को कुरा के, पुरुषहरू फस्ने सम्भावना पनि धेरै छ कि हजुरको। त्यत्तिकै पनि आक्षेप लाएर चाहिँ बलात्कार गर्यो भनेर केस हाल्ने कुरा पनि छ होइन। अब यहाँ महिला मात्रै पीडित होइन, पुरुष पनि पीडित छन्। पुरुष झन् धेरै पीडित भएको पनि देख्छु म होइन। त्यो चाहिँ आफूमै भर पर्ने कुराहरू हुन् हजुरको होइन। अब 55 वर्षको भएको मान्छे बाटो बाटोमा चित्त त्यस्तो संवेदनशील अङ्ग देखाएर हिँड्नु त मिलेन नि होइन। अब त्यो त कानुनीले त कडाभन्दा कडा कारवाही गर्नुपर्छ क्या।
त्यो त शिक्षा अधिकृत जस्तो मानिस होइन?
त्यस्तोले के शिक्षा दिन्छ होला? त्यो एउटा मान्छेहरूमा सेक्सुअल सम्बन्धी ज्ञानै छैन क्या, ज्ञानै नभएर यो हुने हो हजुरको।
भनेपछि ज्ञान, सेक्स सम्बन्धी ज्ञान नभएर यो कुरा भयो।
हो, यो हुने हो। जस्तो सेक्स भनेको केही पनि होइन होइन भनी बुझ्ने मान्छेले त त्यसरी देखाउँदैन नि। मेरो पनि छोरी छ, मेरो पनि परिवार छ, मेरो पनि आमा छ होइन, त्यस्तै पनि मेरो पनि आमा हुन्, धरती हुन्, चेलीबेटी हुन् भन्ने बुझ्ने मान्छेले कहिले पनि त्यस्तो व्यवहार गर्दैन र जहिले पनि सम्मानजनकै व्यवहार गर्छ, जसलाई पनि सम्मानजनकै व्यवहार गर्छ। यहाँ जातित्वको कुरा पनि हुँदैन होइन। पुरुष महिला, महिलालाई कसरी कदर गर्ने आफैले जान्नु पर्यो, महिलाले पुरुषलाई कसरी कदर गर्ने महिलाले नै जान्नु पर्यो। अनि तपाईँको कस्तो संस्कारमा हुर्केको भन्ने कुरा आउँछ कि हजुर। मेन कुरा चाहिँ त्यो। अब त्यो सेक्सुअल सम्बन्ध चाहिँ एकदमै अर्कै खालको हो कि हजुर। त्यसै भएर सेक्समा ज्ञान हुनुपर्छ। त्यसै भएर उयो जगन्नाथ मन्दिरमा 84 आसनले शारीरिक सम्पर्क गरेको त्यहाँ चाहिँ तस्बिरहरू छ, तिमी यहाँ ज्ञान ल्याऊ है भनेर। र प्रत्येक मन्दिर मन्दिरको टुँडालहरूमा त्यो शारीरिक सम्पर्क गरेको होइन तस्बिरहरू पाइन्छ। त्यो मान्छेले ज्ञानै लिन जानेन,
भनेपछि यो भनौँ न सेक्स सम्बन्धी ज्ञान अज्ञानताको कारणले हिजो जस्तो अप्रिय घटना घट्न पुग्यो होइन?
हो अज्ञानताकै कारणले। म यहाँनिर फस्छु भनेर त्यो कल्पना समेत पनि गर्न सक्दैन त्यो उत्तेजनामा आएपछि मान्छे।
कस्तो कस्तो 60, 70, 80, 82 वर्षको बुढोहरू पनि त्यो बलात्कारको केसमा परेको छ क्या हजुरको, होइन? त्यो त अब नेपालको हकमा त धेरै, नेपाल न विदेश जहाँ पनि यो त यसो गर्नु हुँदैन भन्ने कुरो आफैमै जानकारी हुनु पऱ्यो नि त। म यसो गरेँ भने म फस्छु भन्ने त हुनु पऱ्यो नि। त्यति पनि ज्ञान नभएको, त्यस्तो पनि शिक्षाको अधिकृत यस्तो छ हजुर संसार, होइन?
अधिकृत।
त्योलाई कुकुरभन्दा, कुकुर बरु कार्तिकमा मात्रै शारीरिक सम्पर्क गर्छ, कुकुरभन्दा पनि तल्लो लेभलको मान्छे हो त्यो। तपाईँलाई थाहा छ कुकुरले कहिले त्यस्तो गर्छ भन्न चाहिँ कुकुर भनिन्छ। 28वटा गुण भएको कुकुर हुन्छ, जुन कुकुर पनि ऊ कार्तिकमा मात्रै सहवास गर्छ,
अरू टाइममा गर्दैन।
मान्छेभन्दा पशुहरू धेरै ज्ञानी छ यो सेक्सुअल सम्बन्धमा।
यो जस्तै तपाईँले भन्नु नि, यो शिक्षाको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो भन्ने, कस्तो खालको शिक्षा चाहिँ जरुरत छ त नेपालमा?
कस्तो खालको शिक्षा यो 5 क्लासदेखि नै लागू हुनुपर्छ के।
हुन त स्वास्थ्य शिक्षामा हरेक कुरोहरू त छ नि।
सेक्सुअलको ज्ञान छैन नि, सेक्सुअलको ज्ञान छैन। यो 5 क्लासदेखि नै लागू हुनुपर्छ। यो शारीरिक सम्पर्कको अध्ययन 5 क्लासको किताबदेखि नै लागू हुनुपर्छ। अनि तै यसो अलिक कन्ट्रोल हुन्छ कि यो कसैले पनि कन्ट्रोल गरेर कन्ट्रोल गर्न नसक्ने चिजहरू भनेको यो सेक्सुअल सम्बन्ध हो, कसैले पनि सक्दैन। तर मैले यसो गरेँ भने डर भएन के, डर।
हुन्छ, काहीँ न काहीँ रूपमा कानुन फितलो भएको कारणले नै यस्तो घटनाहरू घटेको भन्न मिल्छ।
कानुन फितलो छैन, कडा छ कानुन, फितलो छैन। तपाईँले 30 सेकेन्ड कुनै महिलालाई घुरेर हेर्नुभयो भने पनि तपाईँलाई नजर करनीको मुद्दा लाग्छ, नजर करनीको मुद्दा लाग्छ। त्यस्तो कडा छ कानुन, लागू नहुनु अर्कै कुरा हो।
तर कार्यान्वयन भएन।
हो। अब त्यो यो फेरि सेक्सुअल सम्बन्ध भनेको कि सेक्स फ्री हुनु पर्यो, सेक्स फ्री त्यस्तो ठाउँ एउटा हुनु पर्यो क्या हजुर, ताकि कस्तो भन्नु, red light area तोकेर होइन त्यो मान्छे त्यहाँ गएर आएको भन्ने थाहा हुनु पर्यो क्या।
रेड लाइट, red light जो भनिन्छ नि होइन?
त्यस्तो एउटा रेड लाइट एरिया तोक्नु पर्यो
जो जस्तो भारतमा छ होइन?
जस्तो भारतमा छ होइन, यहाँ नेपालमा त्यस्तो छैन। अनि जसले जहाँ पनि अब बाटोमै पो देखाउँदै हिँड्ने भयो अब, अनि कहाँ महिला सुरक्षित छन् त? महिला सबै एकै हुन्छन् र कोही यस्तो यस्तो राम्रो महिलाहरू हुनुहुन्छ होइन। महिला दिदी बहिनी चेली बेटी भनेको त धरती हो। हेर्नुहोस् अहिले पो यो सहन नसकेर उजुर हाल्ने ठाउँ छ, फ्याट्टै उजुर लाग्छ, ठ्याक्कै पौरो पर्छ, तर थिएन नि हजुरको, थिएन नि।
पहिला यो अवस्था पनि थिएन होइन?
यस्तो हुँदा त कति बलात्कारमा परेका छन्
अब तपाईँले 5 कक्षाबाटै चाहिँ यो सेक्स सम्बन्धी शिक्षा दिनुपर्छ त भन्नुभयो होइन?
हजुर।
अब रेड लाइट एरिया पनि खोल्नुपर्छ त भन्नुभयो, तर यही रेड लाइट खोल्नुपर्छ भन्ने विषय सदनमा उठ्दा कति विरोध भयो त्यो त तपाईँलाई पनि थाहा होला, योभन्दा अघिल्लो सरकारले। अब यो शिक्षा चाहिँ कसरी चाहिँ परिमार्जन गर्दै लैजान्छ? तपाईँ एउटा विज्ञ हुनुहुन्छ।
के को बारेमा यो सेक्स सम्बन्धीमा धेरै जस्तो नेपाल बिग्रेको चाहिँ, नेपाल किन यस्तो भयो भन्दा नेपालमा धेरै मान्छेहरू शिक्षित मान्छेबाटै बिग्रिएको छ।
हजुर।
जो शिक्षित छ नि त्यही भएर बिग्रिँदै आएको छ।
त्यही त, उहाँको घटना पनि उहाँ शिक्षा अधिकृत हुनुहुन्छ, उहाँ त अशिक्षित भन्ने कुरा भएन।
अनि यो देशै शिक्षित मान्छेले बिगारे हो नि।
त्यो माथि सिंहदरबारभित्र काम गर्ने मान्छे।
अनि त्यो मान्छे चाहिँ आफूले आफूलाई नै ठुलो ठान्यो। अब हेर्नुहोस्, भागेको भाग्यो नि, किन भाग्यो?
भाग्यो नि।
डर भएन, पहिला डर भएन, पछि आफै भिडियो खिच्न लाग्दा डर आएर भाग्यो। त्यो डर पहिला आफूले राख्नु पर्दैन।
पहिला आवेगमा आयो।
मेरो भनाइ चाहिँ डराउनु पर्छ, डराउनु पर्छ। मैले यसो गरेँ भने मलाई चाहिँ केस लाग्छ भन्ने त्यति ज्ञान पनि नभएको मान्छे कस्तो शिक्षाको अधिकृत भएछ? त्यति ज्ञान त हुनुपर्छ नि। त्यो अज्ञानी मान्छे हो।
तर सामाजिक सञ्जालमा यो त एक पाटो भए, फेरि अर्को पाटोहरूले अर्कै खालको डिबेट सुरु गरेका छन्।
के भन्नुहोस्
हुनसक्छ। काठमाडौँ भनौँ न जहाँ पब्लिक टोयलेट हुँदैन, कहीँ कतै उहाँ चाहिँ पिसाब फेर्नका लागि चाहिँ बस्नुभयो होला, अनि त्यो चाहिँ महिलाले देखेर यस्तो भिडियो बनाएर चाहिँ आफू भ्युज कमाउनको लागि यस्तो गर्यो, मानहानि गर्यो उसको भनेर उहाँको सपोर्टमा पनि केही मानिसहरू स्ट्याटस लेख्दैछन् कि अब सामाजिक सञ्जालमा, यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो बाटोमा पिसाब फेर्न हुँदैन भन्ने कुरा शिक्षाको अधिकृतलाई जानकारी छैन, त्यो होइन,
त्यो चाहिँ होइन,
त्यो चाहिँ अज्ञानी मान्छेले भन्ने कुरा हो।
होइन च्याप्पेपछि अब के गर्ने भन्ने कुरा गर्नुभएको छ उहाँहरूले।
कुनै सुन्नु न, होइन होइन होइन, त्यो त उसले अब अनुसन्धानले बताउला, उसले पनि के गर्ला होइन, केही न केही त होला नि होइन, अनुसन्धानले गर्ने कुरा भए। मैले अहिले सुरुमै भने नि मैले तपाईँलाई होइन, त्यसको पुरा ऊ ज्ञान छैन मलाई भनेर। तर अहिले बाटोमा पिसाब फेर्ने उहाँ तपाईँको रुकुम रोल्पाबाट आएको मान्छे त फेर्दैन, सिंहदरबारको मान्छेले फेर्ला त, त्यहाँ पनि शिक्षाको अधिकृतले त्यो म पत्याउँदिनँ हजुर यो कुरा।
त्यही त। तपाईँले पत्याउनुहुन्न, यसको नियति बसै त्यस्तो गरेर हिँडेपछि
नियत बसै त्यो गरेको छ भन्ने कुरा त्यो बुझिन्छ,
होइन, यस्तो घटनाहरू त कतै घटिरहेका हुन्छन्। अब बाहिर न्युजमा आउनु नआउनु अलग कुरा हो नि होइन, बिचरा कति पीडित हुन्छन्, अझ विशेष गरेर अझ बालबालिकाहरू,
अलग कुरा भयो। त्यहाँ बोल्न नसकेर भन्न नसकेर बालबालिकाको कुरा अहिले मिडियामा आएको आइछ त, आएको आइ छैन त।
त्यो बालिकाहरू अझ पीडित हुन्छन्।
उनीहरू त बोल्न सक्दैनन्, भोलि अब आफ्नो फ्युचरको पनि कुरा आउँछ त्यहाँनिर,
अब के लाग्छ तपाईँले यस्तो खालको, अघि नै भने नि तपाईँले सिधा 30 सेकेन्डसम्म सिधा हेऱ्यो भने त
नजर करनीको मुद्दा लाग्छ।
नजर करनी मुद्दा लाग्छ भने अब यस्तो हरकत गर्ने व्यक्तिलाई चाहिँ कस्तो खालको चाहिँ कारवाही हुनुपर्छ?
त्यहाँ हजुरको दुईटा कुरा छ है, कसैले जबरजस्ती करनी गर्यो भने उसले प्रतिकार गर्नु पर्यो के हजुर, प्रतिकार नगरिकन आकाशतिर आँखा ताल्याएर थाप्ने अनि बलात्कारको केस हाल्ने पनि, अनि त्यसमा पुरुषहरू फस्ने पनि छ। सहमतिमा हो कि अब सहमति विपरीतै हो, विपरीत गरेकोले त प्रतिकार गर्छ। तिमी हँसियाले ठुङ्गी ठुङ्गी मारे पनि खतबात लाग्दैन यदि तिमीलाई जबरजस्ती करनी गर्यो भने त्यो लिखित कानुनमा छ।
अब यस्तो दुर्व्यवहार गर्ने सार्वजनिक स्थलमा यसरी गोप्य देखाउनेहरूलाई चाहिँ कस्तो कारवाही हुनुपर्छ?
त्यसलाई कडाभन्दा कडा कारबाही गरेपछि अनि अरू पनि चेत खुल्छ र प्रेस मिट गरेर देखाउनुपर्छ। यहाँ त्यस्तो केही देखाउँदैन है, भित्रभित्र पुलिसले मिलाउँछ, के गर्छ, उही मान्छे समाउँछ, उही पुलिसै मिलाउँछ क्या, त्यस्तो हो नि। अदालतमा लाने त 25-26 दिनसम्म, अनि ती 25-26 दिन ती खेलाउँदा खेलाउँदै होइन, अनि ती पैसाको लेनदेन के घुस त्यस्तो चल्छ नि, यस्तो हुनु हुँदैन।
तपाईँको मतलब यदि साँच्चीकै त्यो दोषी ठहरियो भने पब्लिक रूपमा उसलाई पब्लिस गर्नु पर्यो होइन, ताकि अरूले
गर्नु पर्यो, त्यो पनि टुनी खेलमा ल्याएर गर्नु पर्यो के, अनि जेल हाल्नु पर्यो। पहिला टुनी खेलमा ल्याएर सार्वजनिक गर्ने, उयो खुल्ला मञ्चमा चाहिने नचाहिने तातो न छारोको भाषण गर्ने चाहिँ खुल्ला मञ्चमा। अनि यस्ता यस्ता घटना चाहिँ ती घटना जस्तो साउदी, कतार, मलेसिया, दुबईतिर बलात्कार गरिसकेपछि त्यसलाई ढुङ्गै ढुङ्गाले हिर्काएर मार्ने कानुन छ होइन। बलात्कार ठहर भयो भने कसलाई? नाबालकलाई होइन। कानुन नभएको होइन, छ, तर त्यो कानुन नेपालमा लागू छैन।
भने त्यस्तै खालको यदि प्रमाणित भयो भने त्यसले चाहिँ खुल्ला मञ्चमा ल्याएर चाहिँ पब्लिकले देखाएर जेल पठाउनु पर्यो।
हो, प्रमाणित भएको अवस्थामा पब्लिकलाई देखाउनु पर्यो त्यो,
ताकि अरूले चाहिँ त्यो काम नगरोस् भनेर होइन।
सार्वजनिक गरेर अनि पो गर्नु पर्यो हजुर। अब यो केही पनि छैन, को थुनिन्छ को निक्लिन्छ खोइ सार्वजनिक। तपाईँको अहिले जेलमा 75% मान्छे त गल्ती नै नभए मान्छे थुनेको छ लगेर पुलिसले। उसको यहाँ सर्वोच्च अदालतको फैसला त्यहाँ तपाईँको सेन्ट्रल जेलमा पुग्नलाई 3 वर्ष लाग्यो। त्यस्तो देश हाम्रो, 3 वर्ष। ऊ छुटेको 3 वर्ष अगाडि, 3 वर्ष पछाडि चिठी पुग्यो।
मतलब उहाँको जुन सजाय अवधि छ त्यो सबै सकेर मान्छे निस्किसकेपछि चिठी पुग्यो।
होइन, चिठी पुग्नै 3 वर्ष लाग्यो। यस्तो देश यो।
यहाँ त फैसला पनि त्यस्तै ढिला हुन्छ होइन?
ढिला हुने।
त्यो त हामीले ज्वलन्त उदाहरण छ, हामीसँगै छौँ।
अब फसिलाकै कुरा गर्नुहुन्छ भने सर हजुरले नसोधेकै कुरा भन्नु है, खरबौँ खरब रुपियाँ खाने अख्तियार अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा लग्यो, खरब खरब खाए 5 लाखमा छोड्यो, हिजो अस्तिका कुरा। यो अख्तियार अनुसन्धान आयोग तुरुन्तै खारेज हुनु पर्यो, यो अदालत पनि तुरुन्तै खारेज हुनु पर्यो।
जो अरबको बिगो छ 5 लाख धरोटीमा रिहा गर्ने होइन?
अनि त्यो त जनतालाई दिनु पर्यो कि, जनअदालत चाहिँ खडा हुनु पर्यो, अदालत होइन जनअदालत, जनताले फैसला गर्ने हुनु पर्यो। त्यो मलाई न्यायाधीशले फैसला गर्छ, न्यायाधीशको स्वाइनलाई लगेर घुस दिन्छ, न्यायाधीशले मलाई चित्तमा लाग्यो भने छोडिदिन्छ, के मतलब हुन्छ? बालेनको हजुरबाबु आयो भने नेपालमा केही हुँदैन, केही हुँदैन। बिचरा बालेनले गर्न खोज्या हो नि, लगेर थुन्या हो नि। अब अदालतले छोडिदियो 5 लाखमा के गर्नु बालेनले?
केही न केही होइन?
झन् ऊ त शुद्ध पो भयो। अब यो अख्तियार अनुसन्धान आयोग भनेको दलाल, तस्कर, ज्यानमारा, बलात्कारी, सुन तस्करी, भूमाफिया, जल माफियालाई र राजनीति गर्ने नेतालाई जोगाउने ठाउँ हो त्यो अख्तियार अनुसन्धान आयोग भन्ने। अनि उसले अदालत पुर्याउँछ, अनि अख्तियार अनुसन्धान आएर अदालतको मिलोमतोमा 5 लाख रुपियाँ दिएर छुटाइदिन्छ। अब झन् ऊ त चोखो पो भयो, झन् पो चोखो, त्यो चोख्याउने ठाउँ हो यो।
चोखियो होइन? पछिल्लो समय निर्मला पन्तको हत्या, जुन बलात्कारपछि हत्या भएको थियो, यो घटना फेरि सत्तामा आएको छ। गृहमन्त्री सुदन गुरुङले पनि हामीले चाहिँ भित्रभित्रै अनुसन्धान गरिरहेको छौँ भन्ने अभिव्यक्ति दिइसकेपछि त्यहाँका स्थानीय पत्रकारदेखि पूर्व त्यहाँ जो अनुसन्धानमा खटिएका प्रहरीहरू समेत मिडियामा आएर बोल्न थालिएको अवस्था छ। तपाईँलाई चाहिँ के लाग्छ, यो घटना यति धेरै जेलिनुको कारण चाहिँ के लाग्छ?
त्यो 13 वर्षे बालिका निर्मला पन्त त एउटा नमुना मात्रै हुन्। यस्ता यहाँ लाखमा छन् हजुर, लाखमा। यहाँ नमिता सुनिता काण्ड खोइ 2043 सालमा घटेको घटना होइन, त्यस्तै निर्मला पन्त जस्तै यस्ता त लाखौँमा यी घटनाहरू छन्। यो चाहिँ जुन यो अहिले पछिल्लो कर्ममा आएको डिएनए टेस्ट गर्ने भनेर है, 123 जनाको डिएनए परीक्षण गर्यो, खोइ त पत्ता लाग्यो।
तर कसैको म्याच भएन।
यो डिएनए लिने भन्ने नै खराब हो, त्यहीँ मान्छे झुक्किन्छ।
त्यसमा त
तपाईँलाई डिएनए टेस्ट गरेर हुन्छ? यो त पछिल्लो अनुसन्धान गर्दै हो, त्यो सुरुवात फेस हो त्यो होइन। राजनीतिक र त्यहाँको जिल्ला स्तरीयका ती झोले साला गद्दार फटाहरूले गर्दाखेरि निर्मला पन्तको आत्माले शान्ति पाएन। तपाईँको हेर्नुहोस्, 2 बजे ती एउटा पत्रकार भन्ने रहेछ खेम भण्डारी, उसको सालो पर्ने रहेछ होइन, त्यसलाई थुनिस् भनी होइन यहाँ जिल्लै जल्छ भन्छ।
को हुन् ती गद्दारहरू, को हुन् त? खेम भण्डारीको नाम भन्नुभयो? हजुर।
कहिले नगरपालिकाको गेटमा लग्यो त्यो लासलाई होइन, नगरपालिकाको गेटमा लाने कि अस्पताल लाने हो त? नगरपालिकाको गेटमा लगेर अब सुन्नुहोस्, त्यो दिनमा चाहिँ 2 बजेतिर घटेको घटना रहेछ। 2 बजेतिर घटना घटेको घटना तपाईँको आधा घन्टाभित्र ऊ बलात्कार गरेर मारिसकेको रहेछ। अनि लगेर खेतमा उखुबारीमा फालेको, दिनभरि पानी परेको, बुझ्नुभयो? अनि पानी परेर अब दिनभरि पानी परेपछि त रातभरि नै पऱ्यो नि। अनि भोलिपल्ट गएर तपाईँको त्यो पानीमा चोपलिएको लुगा भिजेको होइन, तपाईँको त्यो भिजाइनाभित्र चाहिँ बर अब स्वाब लिन पनि त्यो मिल्दैन होइन, भिजाइनाभित्र पानी पसेको हुन्छ। अनि फेरि अङ्क अर्को नभएको बालिकाको होइन त्यो स्वाब पनि राम्रो आउँदैन होइन। यी हरेक टेस्टहरू नेपालमा फेलर छन् होइन। अनि दोषीभन्दा निर्दोष चाहिँ फसाइदिन्छ, किनकि पुलिस पनि नाम कमाउन खोज्छ नि होइन, निर्दोष चाहिँ फसाइदिन्छ पुलिसले।
त्यो त यहाँ कस्तो भयो भने त्यतिखेरको अवस्थामा यदि प्रहरीले दिलीप सिंह विष्टलाई पनि पक्राउ गरेकै हो होइन, त्यतिखेर पनि फेरि निर्दोष मान्छेलाई चाहिँ पक्रियो भनेर फेरि डिएनए नमिलिसकेपछि निर्दोषलाई चाहिँ फसाउन खोज्यो भन्दै आन्दोलन चड्क्यो।
डिएनए नै मिलेन।
त्यो आन्दोलनमा केही घाइते भयो, कोही
हो, यो कारण थियो त्यही डिएनए।
एक दुईजना वगेर उहाँ मृत्यु पनि भए।
होइन।
भनेपछि त्यहाँ काहीँ न काहीँ रूपमा जुन सामाजिक अभियन्ता भनौँ अथवा त्यहाँको स्थानीय मिडियाहरूले चाहिँ त्यहाँ ठुलो भूमिका खेलेको छ होइन यो घटनामा यसरी गिजोलिनुमा चाहिँ।
हो, त्यो गरिबीको फाइदा लिएको एकजना गरिब चेलीको नाबालकको बलात्कारपछि हत्या गरिएको होइन। त्यो अहिले गर्दै लाँदा त्यो के भन्नुभयो त्यो पत्रकारको नाम खेम भण्डारी चाहिँ दोषी जस्तो देखिन्छ नि त, पुलिसले त त्यो देखाउँछ नि त, त्यसको सालो अरे नि त, उसले त मेरो सालो भनेर चाहिँ रिपोर्टै देखाएको छ पुलिसको एसपी होला सायद त्यो, होइन होइन देखाएको छ, म्यासेजै पठाएको छ।
खेम भण्डारी। सालो। म्यासेजै पठाएको म चाहिँ।
त्यसलाई चाहिँ अब थुन्न त थुन्यो नि अब होइन,
तर उहाँ अर्कै केसमा थुनिनु भएको खास होइन।
यो केसमा नै हाल्नुपर्छ त्यसलाई। त्यत्तिकै उसको सालो कसैको साली भनेर भन्ने हुँदैन नि, त्यो त अदालतले त अक्षर हेर्ने हो नि हजुर, अनुसन्धान गर्ने हो नि। अब अनुसन्धानमा दोषी उम्किन्छ, निर्दोष चाहिँ फस्छ क्या। यो डिएनएका कारणले हो नि। 123 जनाको डिएनए चाहिँ लिएर टेस्ट गर्यो, एकजनासँग नै मिलेन। यो पुलिसको काम चाहिँ के छ भने उसले नाम कमाउनलाई त्यो जसलाई पनि लगेर थुनिदिइहाल्छ। 123 जनामा एकजना त होला नि होइन। अनि अरू 122 जनालाई चाहिँ किन चाहिँ तपाईँको त्यत्तिकै लगेर दुःख दिएको? त्यसको क्षतिपूर्ति कसले दिन्छ? त्यो डिएनए टेस्ट गर्ने भनेको कुनै महिलाले शारीरिक सम्पर्कबाट गर्भ बोकिन् अनि यो मेरो होइन भनेर उसको श्रीमानले भन्यो भने अति महिला पीडित भइन्, अब मुद्दा पऱ्यो भने तत्कालीन अवस्थामा डिएनए चेक गर्ने हो बच्चा र बाउको, बुझ्नुभयो?
वीर्यबाट त्यो हुँदैन।
त्यो चाहिँ टेस्ट गर्ने हो, त्यो चाहिँ सफल छ। तर यो क्रिमिनल केसमा पनि डिएनए टेस्ट गर्न लाग्यो र कतिपय त्यो निर्दोष मान्छे फसिया छन् हेर्नुहोस् यो डिएनए टेस्टले।
जस्तै त्यहाँको अघि नै भने खेम भण्डारीले चाहिँ यहाँ चाहिँ भिआइपीहरूको चाहिँ संलग्नता छ भनेर त्यतिखेरदेखि एउटा हुइम चलाइयो। त्यसको पछि पछि जनताहरू सबै लागे होइन।
त्यो गलत थियो।
तर यताबाट अङ्गुर जीसी हुनुहुन्छ उहाँ सिआइबीबाट, उहाँ चाहिँ त्यतिखेर त्यहाँको अनुसन्धानमा जानुभयो, पछि उहाँ बर्खास्त पनि हुनुभयो, फेरि उहाँ अहिले बाल भइसक्नु भएको छ। भनेपछि काहीँ न काहीँ ठुलो घराना देखाएर अथवा ठुलो अपराधी देखाएर भएको नजिक भएको सानो अपराधी भनौँ अथवा जुन जसले अपराध गर्यो त्यसलाई चाहिँ लुकाउन खोजिएको जस्तो देखेको हो।
होइन, रामबहादुर थापाको बादलको छोरालाई दोष लाग्यो। रामबहादुर थापा बादल तत्कालीन अवस्थामा त्यो जिल्लामा थियो कि थिएन त? गएको थियो कि थिएन त? त्यो ठाउँमा गएको थियो कि थिएन त?
उहाँले त भन्नुभएको छैन ओपेरा होटलमा बसेको हरेक हरेक भन्नुभएको छ, तर सिसिटिभी चाहिँ त्यहाँ चाहिँ भेटाइएन अथवा बिग्रियो भन्ने कुराहरू भयो।
होइन, रामबहादुर थापा बादलको छोरा त्यहीँ गएको छैन नि, रामबहादुर थापा बादलको छोरालाई लाउने त।
अर्को बम दिदीबहिनीलाई चाहिँ आरोप लागेको छ।
अनि अर्को बम दिदीबहिनीलाई आरोप लागेको छ, रामबहादुर थापा बादलको छोरालाई आरोप लागेको छ, त्यहाँको मेयरको छोरालाई आरोप लागेको छ, होइन? ज्यान मरेकै छ, कसले बलात्कार गर्यो कसले मार्यो भनेर 8 वर्षसम्म पत्ता लागेको छैन। अनि पत्ता लगाउनु चाहिँ कहिले त? त्यो नेपालको प्रहरीलाई मात्रै दिएको भए यो पत्ता लागिसक्थ्यो। नेपालको प्रहरी भनेको यो सार्क राष्ट्रकै पहिलो नम्बर 1 मा पर्छ। नेपाल प्रहरीले स्वतन्त्र ढङ्गले काम गर्न पाएकै छैन।
तर तत्कालीन अनुसन्धानमा खटिएको अङ्गुर जीसीले चाहिँ उसको जुन भान्जा खेम भण्डारीको सालो दिलीप विष्टले नै हो भन्ने खालको अभिव्यक्ति दिनुभएको छ होइन।
साल हो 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 हो।
किन भन्दा पब्लिक ठाउँमा पनि उहाँले मैले गरे हो भनेर पनि भन्नुभएको छ होइन। भनेपछि काहीँ न काहीँ अपराधी त्यतै छन्, तर यो गिजलिएको कारण यसलाई समात्न नसकिएको हो।
यो लेखराज भट्ट छ नि, त्यही जिल्लाबाट जितेर आएको हो नि, होइन त? त्यो बलात्कारको केसमा 15 महिना गृहमन्त्री भयो नि, बुवाको अक्षर पनि उठाएन। यस्तो गद्दार, लाज पनि छैन। आफ्नो जिल्लाको चेली बलात्कारमा बलात्कार गरेर मारेको छ, 15 महिना गृहमन्त्री भयो, बलात्कारको बुवाको अक्षर पनि ल्याएन।
यस्ता गद्दारहरू पनि गृहमन्त्री हुन्छ, त्यही जिल्लाबाट जितेर आएको
त्यसमा त त्यतिखेर आन्दोलनका लागि मानिस ल्याउने लाने सहयोगीको रूपमा त अहिले तत्कालीन गृहमन्त्री रमेश लेखक पनि त सहभागी हुनु रहेछ, उहाँ पनि जोडिएको देखियो।
होइन। त्यो जिल्लाको उसको भोटर हो नि ऊ, उसको त्यो बालिकाले पो भोट हाल्नु नपाउली त, उसको बाबुमा त उसको भोटर हो नि। त्यो बलात्कारको केस के हो भने खोज्नु पर्दैन।
अब तपाईँलाई चाहिँ के लाग्छ त, तपाईँ अलिकति विज्ञ हुनुहुन्छ, तपाईँले चाहिँ अब यसको समाधान कसरी हुन्छ होला जस्तो लाग्छ?
समाधान भनेको गरिबले न्याय पाउने देश होइन यो है।
आशा छ कि छैन तपाईँलाई?
मलाई आशा छैन हजुर, वास्तविक पीडितले न्याय पाउँछ जस्तो मलाई चाहिँ लाग्दैन। अब परेको त को पर्छ को पर्छ,
अब भोलि गएर
त्यहाँ जो पनि पर्न सक्छ।
दिलीप सिंह विष्टलाई यदि पक्राउ गर्यो, उहाँलाई चाहिँ दोषी ठहर्यो भने तपाईँ चाहिँ उहाँलाई के सही मान्नुहुन्छ अथवा के?
अब त्यो त कानुनी कुरा हो नि हजुर, उसले स्वीकार गरेपछि त हो नि
किन त पहिला त उहाँले भिडियोमा स्वीकारेको पनि हो होइन?
होइन। अब ऊ चाहिँ पागल छ भन्छ भिनाज चाहिँ, अनि पागलले चाहिँ बलात्कार गर्दैन र,
त्यो गर्न सक्छ।
झन् बेसी गर्छ पागलले,
अझ उहाँ त पहिला पनि
केसमा परिसके मान्छे।
ज्यान केसमा परेर फेरि सजाय काटेर निस्केको रहेछ।
म खासै पीडक चाहिँ पक्राउ पर्छ जस्तो अब ठान्दिनँ। अब त्यो जो पनि पर्न सक्छ होइन, नाम कमाउनलाई पुलिसले पनि जसलाई नै हालिदिन सक्छ होइन। अब त फेक मान्छे पर्ने सम्भावना पनि धेरै हुन्छ हजुर।
बालेन सरकारले अब साउन 1 गतेदेखि चाहिँ जुन महानगरपालिकामा सञ्चालित साझा यातायातलाई चाहिँ ब्लू बसको रूपमा महिलाहरूलाई निशुल्क चाहिँ सेवा दिने भन्ने कुरा चाहिँ बाहिर आएको छ। कसरी लिनु भएको छ डाक्टर साहबले?
100% गलत, 100%।
गलत हो? के के कारणले गलत छ भनिदिनुहोस्।
ठिक छ। यो महानगरपालिकाको महिलालाई चाहिँ निःशुल्क, अनि धादिङको महिलाहरूले चाहिँ के नि, वीरगञ्ज पर्सा ठोरीका महिलाहरूलाई के, दोलखाका महिलाहरूलाई के? अनि महिलाले त 12 वर्षको बच्चो पनि बोक्या होला नि त, त्यो बच्चो छोरा छ भनेदेखि त्यो छोरालाई निकाल्ने। यो हाइपोथेटिकल हुनेछ, यो मलाई सान्दर्भिक हो जस्तो मलाई लाग्दैन। यो चाहिँ महिलालाई मात्रै निःशुल्क अनि पुरुषलाई चाहिँ खै कि यसो गरेको भए हुन्थ्यो कि हजुर।
कसो भन्नुहोस्?
जो भए पनि वृद्धा भत्ता खाएको र एकल महिला हुन्छ नि, एकल महिलाहरू त्यो कार्ड बोकेको हुन्छ नि, उहाँलाई देशैभरि नै निःशुल्क भनेको भए राम्रो काम गर्यो भन्नुला होइन र? हुम्ला
वृद्धहरूलाई देशैभर निःशुल्क होइन?
त्यो गरे भए महिला त
त्यो त फेरि देशैभर त महानगरको यो त सरकारी स्वामित्वमा रहेको भयो नि त। अब देशैभर त प्राइभेट बसहरू सञ्चालनमा छ, उहाँहरूले कार्यान्वयन नै गर्नुहुन्न।
तपाईँको यो गर्नु भनेको यो उही मिडियामा हाइलाइटमा आउनु मात्रै हो, यो सान्दर्भिक छैन, स्टन्टबाजी हो, यो कामै छैन यो।
स्टन्टबाजी मात्रै हो। त्यो त फेरि यो अरूभन्दा पनि यो निःशुल्कको विषयमा भन्दा पनि महानगरपालिकाको हरियो बसलाई निलो नै किन बनाउने भन्ने प्रश्न अलि धेरैले उठाएको देखियो। किन भन्दा निलो झन्डा भइसकेपछि हरेक पार्टीले यसरी जो जो आउँछ सरकारी स्वामित्वमा भएको चिजहरूलाई चाहिँ आफ्नो झन्डा अनुसार चाहिँ रङ परिवर्तन गर्दै लाने हो भने त
त्यो उनीहरूको झन्डा निलो हो नि त, त्यो कानुनभन्दा पनि विपरीत छ, यो स्टन्टबाजी पनि हो। महिलाहरूलाई मात्रै भन्ने बित्तिकै दोलखाको महिलालाई के गर्ने, झापाको महिलालाई के गर्ने,
त्यसै यो व्यावहारिक छैन।
यो व्यावहारिक छैन।
तर उहाँहरू त यो महिला सुरक्षाको लागि भन्नुभएको छ। हिजो मात्रै त्यस्तो घटना घट्यो ललितपुरमा, त्यस्तो घटनाबाट महिलाहरूलाई बचाउनको लागि गर्नुभएको नि उहाँहरूले।
महिला कहाँ चाहिँ सुरक्षित छ? होइन, राज्यले यस्तो नीति ल्याउने गलत हो। यो हाइपोथेटिकल कुरा हो, स्टन्टबाजी हो। त्यहाँमाथि झन्डा पनि गाडीको कलर पनि निलो। यो पुँजीपति व्यवस्थाको एउटा पराकाष्ठ हो।
भनेपछि बालेन सरकार पुँजीपति उसमा जान खोजिएको, वर्गमा जान खोजेको।
हो होइन, पुँजीपति नै हो यो। यिनीहरूले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले यो मजदुर, किसान र भुइँ मान्छेहरूको बजेट छैन नि। यो बजेटले त मध्यम वर्गलाई अलिकति केही राहत हो, नभए त यो राम्रो बजेट छैन हजुर। त्यो मान्छेहरू अलिकति अल्मलिएका मात्रै हुन् होइन। यो जहिलेसम्म सेनाले सहयोग गर्छ तहिलेसम्म यो सरकार रहन्छ, जहिलेसम्म सेनाले हात छोड्छ तब खत्तम हुन्छ।
भनेपछि बालेन शाह 5 वर्ष रहँदैन भन्न खोज्नु भयो र?
न सेनाले साथ दिनु पर्यो।
हिजो मात्रै रासपा पार्टीको विधानमा संशोधन गरेर यदि सभापतिले चाह्यो भने प्रधानमन्त्रीलाई पनि फिर्ता बोलाउन सक्ने व्यवस्था चाहिँ राखिएको अवस्था छ। कसरी लिनु भएको छ यसलाई चाहिँ? के अब रवि लामिछानेले क्लिन चिट पाइसकेपछि बालेनलाई वापस बोलाउने भन्ने अर्थमा पनि केही व्यक्तिहरूले चाहिँ भन्न थालिएको छ अथवा विश्लेषण गर्न थालिएको छ। तपाईँ चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन हजुर, म त यस्ता कुरालाई म केही पनि विश्वास गर्दिनँ। यो जनताको फेर मतबाट जितेको सरकार हो वा होइन भन्ने कुरै यहाँ चिन्ताको विषय छ है। यो पार्टीहरूले मानिराखेका छैनन् होइन। पार्टी यो सेनाले राजनीति गर्न थाल्यो क्या नेपालमा। सेनाले राजनीति पहिल्यैदेखि गरे हो होइन, जनता त भोट मात्रै हाल्ने हो। अब यो स्थानीय चुनावमा पनि सेना लायो भने छ नि के हुने, सेना नलाने पुलिस प्रशासन लाउँछ।
राजसभाको एक लौटी आउने हो,
अब यहाँ काङ्ग्रेस, एमाले, माओवादी मिलेर चुनावमा गयो भने अर्कै, नभए त राष्ट्रिय स्वतन्त्र पार्टी त हो नि।
अरूको चान्स छैन।
होइन, छैन अरूको चान्स, मिल्दै मिल्दैन। यो चाहिँ तपाईँको वामपन्थी एकता हुन जरुरी छ क्या।
अब तपाईँले वामपन्थी एकताको कुरा गर्दा केही दिन अगाडि राष्ट्रिय सभागृहमा पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा उभिएर चाहिँ उहाँहरूले अझ विशेष गरेर अहिलेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक हुन अध्यक्ष प्रचण्डजीले त भर्खरै सहकार्य गरौँ, अहिलेदेखि सुरु गरौँ, सदनमा गरौँ भनेर चाहिँ अलिकति डराएको अथवा त्रासमा भएको जस्तो अनुभूति देखाएको अवस्था छ। तपाईँले चाहिँ कसरी लिनुभएको छ यो पछिल्लो अवस्थामा यो कार्य, यो गतिविधिलाई?
यो झलनाथ खनाल, प्रचण्ड, अर्को के छ,
माधव कुमार नेपाल।
माधव कुमार नेपाल, अनि केपी शर्मा ओली, होइन त?
हजुर
होइन त?
हो।
यिनै गद्दारले देश चलाएको होइन 35 वर्ष।
अझ कुनै बेला माधव कुमार नेपालले त केपी ओलीले त नाम ल्याइसकेपछि म कुल्ला गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको।
अनि यी सबै बाहुनको यो देशै होइन क्या हजुर, यो बाहुनको देशै होइन। तपाईँ हामी त्यही बाहुनलाई भोट हालेछौँ, अझ खुट्टामा चिल्लो लाएर भोट दिने हामी।
होइन, जातिगत नजानुहोस् न तपाईँ।
जातिगतै जानु पर्यो। तपाईँ बाहुनलाई भोट किन हाल्नुहुन्छ? बाहुनलाई भोट किन हाल्यो? यो बाहुनको देश हो। बाहुनको भाषा के होला भन्नुहोस्?
के हो त भाषा भन्नुहोस् न तपाईँ।
बाहुनको भाषा संस्कृत हो। संस्कृत भाषा बोलिन्छ यहाँ? त्यो त इन्डियाको भाषा भयो हजुर। नेपालको भाषा त राईको भाषा छ, तामाङको भाषा छ, यी मेरो भुजेलको भाषा छ होइन, नेवारको भाषा छ। हामी मूलवासी हो। तपाईँलाई थाहा छ चेपाङ जातिको यो चिउरीको बोटको तमसुक छ,
चिउरीको बोट।
बोटको तमसुक छ। छोरीलाई दाइजो चिउरीको बोट दिन्छ। तपाईँ जातीय कुरा नगर भन्नुहुन्छ, जात बनाउने को? तामाङ भनेको जात होइन नि।
तर देशमा जातीय द्वन्द्व बढ्न सक्छ भन्ने
द्वन्द्व बढ्छ, द्वन्द्व बढ्छ, द्वन्द्व नभइकन परिवर्तन हुँदैन, द्वन्द्व हुन्छ। यहाँ राई, लिम्बू, नेवार, तामाङ, अल्पसङ्ख्यक, मधेसी सबले द्वन्द्व गर्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले तपाईँको
होइन, मैले तपाईँलाई जान्न खोजेको चाहिँ यो जुन चारजना अहिले आएर एक ठाउँमा उभिनु भएको छ नि, उहाँको यो एक ठाउँमा उभिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
ए पहिला लम गम गम खाने, अनि अप्ठ्यारो परेपछि मिल्ने, खाने ठाउँ ठाउँमा मिल्ने होइन, अनि त्यहाँबाट अप्ठ्यारो परेपछि फेरि मिल्ने, यस्ता गद्दारको नि विश्वास गरेर फेरि उसैलाई भोट हाल्ने।
तपाईँलाई विश्वास छैन?
मलाई त विश्वास छैन, मलाई त विश्वास छँदै छैन। यी चोरहरूको हातमा देश पऱ्यो भने फेरि खाइदिन्छ। बरु अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएर जनता केही खुसी त छन् नि, राम्रो गरे नि नराम्रो गरे नि।
तर उहाँहरूले त राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ प्रश्न उठाइएको छ, उहाँहरूले अब देश खत्तम गर्दैछ भनेर।
अनि महाकाली कसले बेचे?
एमाले।
महाकाली कसले बेचे?
एमाले बेचायो भने एमाले भन्नाले
एमसिसी कसले पास गरे? कसले पास गरे?
सबै पार्टी मिलेर पास गरे।
हो, त्यसैको निरन्तरता अब यिनीहरूले पनि त्यसको समर्थन गर्छन्, बुझ्नुभयो? यो अब यिनीहरूले एसपिपी पास गर्छ,
राजसभाले एसपी पास गर्छ
गर्छ, नगरे देश कालो सूचीमा जान्छ, नभए सेनाले राजा ल्याइदिन्छ। तपाईँले भोट हालेर के गर्ने? अनि सेनाले राजा ल्याएपछि अनि बल्ल ठिक हुन्छ, अनि उसले एसपिपी पास गर्छ, अनि अमेरिकाको सेना आउँछ। यहाँ तपाईँको देश कालो सूचीमा यहाँ अमेरिकाको सेना आउन पाएन भने देश कालो सूचीमा गइहाल्छ।
100% हो।
यहाँ अमेरिकाको सेना आउँछ, ढुक्क हुन्छ।
तर
तपाईँ अहिले
काङ्ग्रेसका सभापति गगन थापाले त अमेरिकी सेना आयो भने त म चार मुण्डन गरेर मलाई थानकोट कटाउनु भन्नुभएको छ।
ए त्यस्तो बाख्रालाई के त आज त्यो अमेरिकाकै दलाल हो, अमेरिकाकै दलाल हो त्यो। अब बाख्रा पैसा लिएर खाने मान्छे त्यस्ता बाख्रा बगरको लाइन छैन। किसानको चाहिँ खप्प ऊ बजेट ल्याएर खाने त्यस्ता म कुकर्मी मान्छेको नि म हामी जस्तो मान्छेसँग प्रश्नै नसोध्नु सक्छ। त्यो त शोषणको सामान हो।
उहाँ त होइन 2007 सालदेखि नेपाली काङ्ग्रेस पार्टीको सभापति हो अहिलेको वर्तमान। तपाईँ त्यस्तो मान्छे भन्नुहुन्छ उहाँलाई?
त्यो त काङ्ग्रेसको भयो, मेरो होइन नि। काङ्ग्रेस फुटाइदिएकै त्यसले।
भनेपछि तपाईँ त्यो कुरामा डिबेट गर्नुहुन्छ?
यिनीहरू कुनै राष्ट्रवादी होइनन्, यिनीहरू कुनै राष्ट्रवादी होइनन्। राष्ट्रवादी मान्छेले महाकाली बेच्छ?
टनकपुर होइन?
कति कति नि हजुर, कति कति नि। खै यहाँ देशका कल कारखाना कहाँ गए, कहाँ गए? खै हेटौँडा कपडा कारखाना कहाँ गयो होइन? तपाईँको इँटा कारखाना कहाँ गयो होइन? त्यस्तै भिरकुटी कागज कारखाना कहाँ गयो होइन? यस्ता त सयौँ कारखाना बेचेर खायो काङ्ग्रेसले।
अब के हुन्छ त डाक्टर साहब? अब
अब यहाँ के हुन्छ थाहा छ? यहाँ अमेरिका सेना नआई छोड्दैन है, नेपालमा अमेरिकी सेना आउँछ। अहिले बालेनले अमेरिकाको सेनामा भर्ती हुन जाने र त्यो अमेरिकाको सेनामा भर्ती भइसकेपछि यी नेपालमा बसेर सेना संरचना खडा गर्ने, भर्ना हुन आऊ भनेर भन्यो भने यहाँ 20 लाख युवा जान्छ, 20 लाख। ल एकचोटि आह्वान गर्नुहोस् त।
त्यो सेनाकै कुरा गर्दाखेरि चाहिँ अब +2 पास गरिसकेपछि अब चाहिँ विद्यार्थीहरूलाई चाहिँ सैन्य तालिम दिने भन्ने कुराहरू प्रस्ताव गरेको अवस्था छ अहिले, कसरी लिनुभएको छ?
त्यो भनेको अमेरिकी युथ फोर्स हो,
कसरी तपाईँ डाइरेक्ट यसरी भन्न सक्नु
सिधै त्यही हो। यताउति नै तपाईँ नसोध्नुहोस्।
होइन? आइपरेको बेलामा, विपद परेको बेलामा सहयोगको लागि अथवा उद्धारको लागि त सजिलो हुने भयो नि, होइन र?
होइन नि, त्यो होइन नि हजुर, त्यो चाहिँ अमेरिकी युथ फोर्स हो भनेर भन्नुहोस्।
भनेपछि अमेरिकाको इसारामा यस्तो प्रस्ताव आयो,
हो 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 हो। टिओबी भनेको के हो? के हो
त्यो त टिबेटन ओरिजिनल ब्लड भनेर त भनिसकेको छ नि।
त्यो त भन्यो। यस्ता त यहाँ हजारौँ संस्था छ यहाँ नेपालमा। यो धार्मिक संस्थाहरू जुन छ नि, धार्मिक संस्था,
अनि तपाईँलाई चाहिँ यो जस्तै अब यो सेना तालिम दिने कुरा चाहिँ कस्तो लाग्छ? जसले गरे पनि, जस्तै जसको स्वार्थमा गर्न लागे तापनि तपाईँको व्यक्तिगत विचारमा चाहिँ कस्तो लाग्छ?
नेपालको हितमा छैन यो।
नेपालको हितमा छैन। किन?
किन छैन भने नि, अब उसले अमेरिकी तलब भत्ता सेवा सुविधा खाएको हुन्छ, अनि नेपालको हितमा काम गर्छ। नेपालको हितमा काम गर्ने भनेको गाउँमा बसेर खेती गर्ने किसान हो, उसलाई मेरो देश भन्ने थाहा छ।
होइन, अहिले त देशैभरिको विद्यार्थीहरूले तालिम लिनु पर्यो।
त्यो तालिम भनेको त्यही हो, भन्ने नेपाली भित्रभित्र अमेरिकी, तपाईँलाई बाहिर भन्ने मात्रै नेपाली हो। यी अमेरिकी युथ फोर्स हुनेछन् ती।
भनेपछि उहाँहरूले त फरक फरक प्रपोजको लागि भन्नुभएको छ, तपाईँले फरक भन्नुभयो फेरि।
होइन, यो सबै झुट कुरा हो। यो कुरै तपाईँको अमेरिकी सेना हुन्छ भोलि। त्यो अमेरिकाले जे जे भन्यो त्यही त्यही मान्ने हुन्छ त्यो। अहिले बालेन नबोल्नुको कारण के? अब मैले बालेनको विरोध गर्नुपर्ने भयो।
किन
यो अहिले म किन विरोध गर्ने पर्ने भयो थाहा छ?
भन्नुहोस्?
यो युथ फोर्स जुन बनाउँदैछ नि, यो नेपालको हितमा छैन, यति बुझ्नुहोस्। यो धार्मिक संस्था पनि नेपालको हितमा छैन, यो चाहिँ तपाईँको यो युथ फोर्स पनि नेपालको हितमा छैन। बरु खपै अमेरिकालाई दिए भइगयो नि, मर्ने मर्छन् बाँच्ने बाँच्छन्, होइन? दिए हुन्छ अमेरिकालाई, यो नेपाल अमेरिकालाई दिए हुन्छ, किनकि यहाँ यस्तो गोलमाल गरेर राख्नै पर्दैन। अब चाइनाको र अमेरिकाको युद्ध हुन्छ, लाखौँ लाख मान्छे मर्छन्, नेपाल भन्ने न पनि रहँदैन, खोजेको त्यही हो, होइन? अबका युवाहरू जता पैसा छ त्यतै हिँड्ने हो, होइन? अब नेपाल भन्ने देश अब रहँदैन भन्ने बुझ्नुहोस्।
यो चाहिँ के रासापाको पालामै हुने हो?
यो अब 10 वर्षमा नेपाल भन्ने रहँदैन लेखेर भन्छु म।
यो त रेकर्डेड छ नि।
नेपाल रहनलाई नेपाली जनता चेतनशील हुनु पर्यो, चेतनशील हुनु पर्यो, चेतनामा अभिवृद्धि गर्नु पर्यो।
भनेपछि फेरि पार्टी चेन्ज गर्नु पर्यो।
पार्टी चेन्ज होइन कि यी जुन दलाल पार्टीहरू पनि त्यही अमेरिकाकै नोकर हुन्, भारतकै नोकर हुन्।
भन्नुहोस् कसरी भोट कसलाई हाल्ने त जनताले?
अब भोट चाहिँ कसलाई हाल्ने भन्दा यो देशमा जनगणतन्त्रको आवश्यक छ।
अब चुनाव आउँदैछ, के हो फेरि त्यो गणतन्त्र भनेको?
जनगणतन्त्र भनेको जनताको शासन।
अहिले पनि जनताले गरेर जनताले चुनिएको व्यक्तिहरू आइरहेको छ।
नेपाल रहनलाई त्यो यो तपाईँले के चुन्नुभयो? सेनाले उहाँ डबल डबल चाहिँ तपाईँको दोलखा जिल्लामा म भनिदिउँ के गरे, त्यो सिल गर्ने नै दुईवटा लिएर गएको, 8वटा ढ्वाङ 16वटा सिल गर्ने।
भन्नुहोस् न, खुलाउनुहोस्।
यो किन हाल्यो भने यो त पछि केही गरी फुट्यो भने अनि चाहिँ तपाईँको फेरि सिल गर्न हाल्यो भने। सेनाले चुनाव गर्ने हो, सेनाले चुनाव गर्ने हो। देशको प्रधानमन्त्री टोकरीमा बसेर कहाँ गयो? राष्ट्रपति कहाँ गयो? खोइ 100 मिटरको पनि कहाँ हुनु?
राष्ट्रपति त त्यहीँ शीतल निवासमै हुनुहुन्थ्यो त,
शीतल निवास जलाएको थाहा छैन तपाईँलाई? यो चाहिँ तपाईँको सेनाले चाहेको भए उही बेला राजा ल्याएर राख्थ्यो,
किन चाहेन त सेना?
खोइ किन चाहेन?
तपाईँलाई पनि थाहा भएन यो कुरा।
देशको राष्ट्रपति र प्रधानमन्त्री नै टोकरीमा हालेर लिएर हिँड्यो सेनाले।
अब पछिल्लो समय श्रम गरेर देश बनाउनुपर्छ भन्दै हिँडेका हर्का साम्पाङ, जसले दार्चुलामा गएर एउटा झोलुङ्गे पुलको उद्घाटन गर्दै गर्दाखेरि भावुक भएर रुनु पनि भयो होइन? तपाईँले अनि सदनमा आयो भने उहाँ अलि अराजक जस्तो देखिनुहुन्छ, तपाईँले कसरी लिनु भएको छ यसलाई?
होइन, ऊ मान्छे एकदमै अर्ग्यानिक मान्छे हो, अर्ग्यानिक मान्छे हो। तर त्यस्तो तरिकाले चाहिँ तपाईँको पार्टी चलाउन सकिँदैन के हजुर, त्यस्तो नेपालमा चल्दैन। चुप्प लाएर बसेर चाहिँ तपाईँको मन्त्रीमण्डलमा जाने होइन, अनि चाहिँ तपाईँको नेपालका यी सबै आदिवासीहरूलाई मूलवासी लेखिदिनुहोस् भनेर प्रस्ताव पेस गर्ने, जनता खुसी पार्ने काम पो गर्नु पर्यो राष्ट्रिय पार्टी भइसकेपछि त।
कस्तो चाहिँ चल्छ?
त्यो त उहाँले गर्नु भएन, तातो न छाराको उसमा चाहिँ विरोध गरिरहेछ। अब प्रतिपक्ष हो त उसको धर्म हो, तर जनतासँग चाहिँ फेरि लोकप्रियता घट्दै जान्छ, त्यो पनि विचार गर्नुपर्छ।
म जतिको मान्छेले त विरोध गरिरहेको छु मैले।
अब उहाँले पुल बनाउनु भएको छ होइन,
त्यो पुल बनाउने काम उहाँको होइन क्या हजुर, होइन नि त्यो हो।
हर्क साम्पाङको होइन।
यस्तै स्ट्यान्डबाजी गर्दा
तर त्यहाँको हेर्नु त त्यहाँको जनताहरू कति खुसी छन्, तपाईँले भिडियो देख्नु होला।
जनता त्यहाँको राष्ट्रिय पार्टी भने के, त्यो उसको काम भनेको संविधान बनाउने, पुल बनाउने होइन नि।
तर कसै न कसैले त पहल गर्नु पर्ला नि।
होइन, त्यो वडाले पहल गर्नु पर्यो।
उहाँले नगरेपछि हर्क साम्पाङ गएर त्यहाँ पहल गरेर बन्यो।
ठिक छ त, त्यसलाई राम्रै पक्ष मान्नुहोस्, तर उहाँको काम त्यो होइन। त्यो उहाँको तपाईँ गृह मन्त्रालयमा जागिर खानुभयो होइन, अनि चाहिँ कृषि मन्त्रालयमा काम गरे जस्तो भयो त। उहाँको काम भनेको नीति, त्यस्ता पुल त लाखौँ ठाउँमा बनाउने नीति लेखिदिनु पर्यो क्या। उहाँलाई त्यो भनेर भोट दिएको, पुल बनाऊ भनेर भोट दिएको होइन।
अब पछिल्लो समय उहाँमाथि लागेको अथवा उहाँको पार्टीलाई लागेको क्युआर ग्याङ भनेर आरोप लाग्ने गरिन्छ। क्युआरबाट पैसा माग्यो भन्ने चाहिँ उहाँमाथि आरोप छ, हिसाब किताब छैन भन्ने कुरोहरू आरोप छ।
होइन, जहाँ त्यो चाहिँ कानुन लाग्छ,
के कानुन लाग्छ उहाँलाई?
जे पनि लाग्छ।
जे पनि भन्नाले।
यो चन्दा आतङ्क छ नि, कसैले खुसी भएर दियो भन्दैमा त्यतिकै लिन पाइँदैन, त्यसको अडिट हुनुपर्छ, हिसाब किताब हुनुपर्छ।
तर उहाँले त एउटा सञ्चार माध्यममा म नै सर्वश्रेष्ठ हो पार्टीको, मैले जे भने के हुन्छ भन्ने अभिव्यक्ति दिनुभएको छ।
हो, त्यही हो गलत, त्यही हो गलत, त्यही हो गलत होइन नि।
समर्थकले देख्ने हो भने तपाईँलाई गाली गर्छ।
ए त्यस्तो गाली छ के मतलब हजुर, सुध्रिनु पर्यो नि, सुध्रिनु पर्यो नि होइन, त्यो त राख्नु पर्यो नि हजुर।
तर हिसाब किताब हुनु पर्यो होइन।
अडिट गरेर निर्वाचन आयोगमा बुझाउनु पर्छ, बेरुजु हुनु हुँदैन। नेपालको कानुन मान्छु भने जे पनि गर्नु चाहिँ मिलेन। तर हर्क साम्पाङले मात्रै गरेको अवस्था नि होइन, नेपालका सब पार्टीहरू तिनै हुन्।
सबै एउटै ड्याङका मुला हुन्।
ए अझ पहिला त चन्दा दिएन भने मान्छे नै मार्थ्यो माओवादी त, चन्दा दिएन भने मान्छे नै मार्ने, त्यही भएर पार्टी नै सखाप भयो। यो त्यो एमालेको चाहिँ भित्रभित्र लिन्छ, काङ्ग्रेसको भित्रभित्र लिन्छ, एमाले र काङ्ग्रेस एउटै हुन्। माओवादीले मान्छे मारेर नि चन्दा लिन थाल्यो र पार्टीको यो अवस्था भयो होइन। अहिले यो असन्ती र माओवादीको मुह पनि छैन,
काठमाडौँबाट त पत्ता साफै भएन।
पत्ता साफै भयो। दोलखा पनि छैन, सिन्धुपाल्चोकमा पनि छैन, तर छैन अब कहीँ पनि छैन क्या।
सक्यो।
तपाईँले भन्नु होला जित्यो भनेर, एकजनाले जितेर हुँदैन नि हजुर,
प्रचण्डले जितेर मात्रै भएन,
प्रचण्डले जिताएको हो नि, जितेको होइन नि।
जिताइएको हो।
यदि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्न चाहेको भए सबै ठाउँमा चुनाव जित्थ्यो, सबै ठाउँमा। भाषा बुझ्नुहोस्
ओके, अन्त्यमा जहाँ जाँदा के भन्न चाहनुहुन्छ त आम दर्शकहरूलाई?
होइन। आम नेपाली जनताहरू चेतनशील हुनु पर्यो होइन। अहिले सबै पार्टी त्यस्तै हुन्। यो राष्ट्रिय पार्टीहरूले यो अब वृद्ध वृद्धाहरूले युवाहरूलाई लानु पर्यो, सल्लाहकारको रूपमा बसेर सही सल्लाह सुझाव दिनु पर्यो। देश युवामय भयो, उनीहरूलाई सल्लाह सुझाव दिएर देश अगाडि बढ्नु पर्यो। यही नै हो हजुर, खासै मेरो यति नै भनौँ। हस्, अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।